टेलिभिजन।
राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे। हरे राम शिव भगवान, हजुरकै कृपाले हजुरकै चाहिने पाउसिरीमा चाहिने अब दुःखम सुखम जिन्दगी गुजार्दै यहाँसम्म आइयो। तपाईँकै नाम चाहिँ जपेर हरे राम श्री कृष्ण भगवान तपाईँकै श्रीवृद्धिमा छु। अब उहाँले नै रचना गर्नुभएको हामी तपाईँ हामी सबै चाहिने मनुष्यहरू सबै भगवान्ले नै हामीहरूलाई चाहिने यो धरतल यो पृथ्वीमा यो जगतमा चाहिने ल्याउनु भएको। त्यसो हुँदाखेरि उहाँलाई चाहिने हामीले सधैँ पाउसिरी गर्नुपर्छ, नमस्ते गर्नुपर्छ। अनि तपाईँहरू सबैजना चाहिँ नि सन्चै आरामै कुशलै हुनुहुन्छ। चिसो बढ्यो छ बाउ, छोरा नाति भतिजाहरू सबै सबै चाहिँ नि तपाईँहरू यो चिसोबाट चाहिँ छलिनु होला, गर्मी कपडा लाउनु होला। सानो सानो बालखाहरूलाई पनि चाहिँ नि आमाहरूले त्यो मोबाइल मात्रै खेलाइरहने चाहिँ नि ध्यान नदिने गर्न हुँदैन, त्यता पनि उ गर्नु होला। सबैजना चाहिँ नि सबैको चाहिँ नि जय होस्, सबै चाहिँ नि राम्रो होस्। अब हामी अब जस्तोले दुःख पाएको चाहिँ नि आजभोलिको जमाना छैन, जमाना फेरिए बाउ। अब हाम्रा पालाका कुरा गर्ने हो भने मान्छेहरू खिसी टिटिटिट्ट हाँस्छन्, खिसी टिउरी गर्छन्, पत्याउँदैन बाउ, पत्याउँदैन। अब हुन पनि कसरी पत्याउनु, अब जमानै फेरियो, सबै फेरि, हामी पनि अब कहाँबाट कहाँ चाहिँ नि आइयो हेर्नुहोस्। अब पहिला म 7 वर्षबाट लाहुरे हिँड्न थालेको हेर्नुहोस्, दिल्ली जान लागेको कान्छा बा जानुहुन्थ्यो पहिलेदेखि। कान्छा बाले चाहिँ लैन त पनि अब यहाँ घर बसेर क्यार्छस् र लाहुर जाने हो, ल हजुर छिटो जानु पाए जान्छु म गएँ हेर्नुहोस्। 7 वर्षको केटो अब पक्लो पक्लो गाला थिए, टाठै पनि थिएँ फेरि काम गर्नलाई अब गाउँघरतिर काम गरियो शरीर हेर्नुहोस्। गइयो, गएर बाले कान्छा बाले चाहिँ कोठिया जागिर लगाइदिनु भयो हेर्नुहोस्। कोठियो जागिर गरेँ, 6 महिना गरेँ कि त्यही 7वटा महिना गरेँ हेर्नुहोस्। त्यति गरेपछि बिना धेरै चाहिँ तनखा दिएन हेर्नुहोस्। अब तनखा नदिएपछि यस्तो ठाउँ के काम गर्ने भनेर फेरि कान्छा बालाई ल बा म यहाँ बस्दिनँ, म घरै जान्छु भने। ए तेरिका नगरा केटा भन्नुभएको थियो, होइन म घरै जान्छु भने त्यहाँबाट फेरि घर आएँ। घर आएपछि फेरि बाले गाली गर्ने, आमाले गाली गर्ने, ल बिहा गरिदिनु पऱ्यो भन्ने थाल्ने। 8 वर्ष थिएँ त्यतिखेर, त्यहाँ भर्खर टेकियो। त्यहाँबाट फेरि भएन भनेर सिलाङतिर गाई पाल्नु पऱ्यो, त्यतातिर बेसरी चाहिँ सम्पत्ति कमाइन्छ अरे भनेर फेरि उता सिलाङतिर गइयो। अब बुद्धि पनि बालखा बुद्धि के अरे, सिलाङ गइयो। सिलाङ गएर त्यहाँबाट बसियो। सिलाङ पनि 2 महिना बसेँ कि 3 महिना बसे पछाडि फेरि त्यहाँ पनि चाहिँ मन मऱ्यो हेर्नुहोस्। मन मरेपछि फेरि दिल्ली गएँ। दिल्ली गएर चौकीदारी गर्न थालेँ हेर्नुहोस्। चौकीदारी गरेँ, अब थिए नेपालीका थुप्रै थिए, अनि त्यसपछि हाम्रा गामतिरका पनि थिए। अनि चौकीदारी गऱ्यो, तनखा त ठिकै दिन्थ्यो। अब सुत्न बस्न अब कान्छा बाले त दिन्नन्, अब गाली गर्छन्, अब कान्छा बा दिँदा नभएन भनेर त्यहाँबाट फेरि अब नेपालीहरू टन्नै एउटा चाहिँ कोठा लिएका, बरन्डातिर कोठातिर जता पनि सुत्ने हेर्नुहोस्। उही के अरे उखान थियो नि, दिल्लीको नोकरी बिडीको अम्मल, इँटाको सिरानी गोर्याको कम्मल भन्दा जसो त्यहाँबाट आफ्ना आफ्ना ठाम रोज्यो, त्यहाँबाट इँटाको सिरानी लगायो, त्यहाँबाट चाहिँ सुत्यो। फेरि बिहान उठेर त्यो आफ्ना आफ्ना चिजहरू चाहिँ सबै बट्या गऱ्यो, त्यहाँनिर राख्यो, फेरि चौकीदारी गयो। त्यसो गरी गरी त्यहाँबाट दुःख गर्दै दिल्ली चाहिँ नि 15-16 वर्ष बसेँ। 15-16 वर्ष त्यहाँ नोकरी गरेपछि तनखा थिएन बाउ, आजभोलि जस्तो पढालेखा भए पो दिन्थे धेरै, हामीले धेरै दिएनन् त्यतिखेर, थोरै, तर दुःख सुखम गरियो। अब त्यसपछि घर बस्न थालेको हो। घर बस्न थालियो, अब हात खुट्टा पनि अब बुढो हुँदै गयो, कमजोर हुँदै गयो। त्यसपछि मान्छे पनि काम गर्न सकिएन। अब त्यहाँबाट घर बस्न थालियो। अब छोराछोरी नाति नातिना गृहस्थी भए। अब यो उमेरसम्म आइयो छ, घरिघरि दुःख लाग्छ बाउ। ऊ बेला हामीले त्यत्रो दुःख गरियो, दुःख गरेका हुन् बाले भन्दा होइन आजभोलिकाले। यसो चाहिँ नि अब यता भत्केको उता भत्केको, भत्के बिग्रियो देख्दाखेरि दुई चारवटा चाहिँ नि बोल्न सम्झाउनु मन लाग्छ, सम्झाउँदा नजाति मान्छन् बाउ। अनि त्यस्तै हुँदो रहेछ। सबभन्दा चाहिँ नि बुढेसकालमा चाहिँ नि आफ्नै नजिकको जीवनसाथी रहेछ बाउ। त्यो कुरो पनि गुमाइयो।
अहिले एक्लो हुँदाखेरि आफत परियो छ, दुःख पाइयो छ। अब प्याच्च पुच्च वचन लाउँछन्, वचन सुन्न पर्दा मुटु अमिलो हुन्छ बाउ। यस्तै है छ। काहीँ गई सुन्यो छु, यो बुढालाई वृद्धाश्रमतिर लगेर आइदिए पनि हुन्छ भनेर त्यो बुहारीले वचन लाउँछ बाउ, वचन लाउँछन्। हामीले तिनीहरूलाई नराम्रो नहोस् हामीले कहिले भनेका थियौँ र? यो कुरो बुझ्दैन बाउ, बुझ्दैन, फिटिक्कै बुझ्दैन। छोरा फेरि बिहा नगरन्जेरी आफ्नो छोरो हैछ, मेरो छोरो भन्ने हैछ। बिहा गरेपछि उही बुहारीका आइछन्। हेर्नुहोस्, सासु ससुरालाई जति हो म यहाँ बाबुआमालाई मानिदिए हुन्थ्यो भन्छु, हुँदो रहेछ। ईश्वरले देखेका छन् कति दुःख गरियो, नराखी आएर अर्का कहाँ चौकीदारी गरेर दुःख पाएर त्यत्रो गरेर यत्रो घर ठड्याएको मेरै बलबुताले अहिले मलाई जो वृद्धाश्रम पुर्याउने कुरो गर्दाखेरि मन दुख्दो रहेछ, मन दुख्दो रहेछ। मनको कुरो गरियो छु, तपाईँहरूलाई यस्तो नहोस्। अब आफ्ना आफ्ना बहका कुराहरू, आफ्ना आफ्ना मनका कुराहरू गर्ने रहेछ, आफ्नै दुःख ठुलो हुने यो जसलाई पनि बाउ। अनि त्यस हुँदाखेरि मलाई मेरै दुःख ठुलो मानियो छु, तपाईँहरूलाई पनि आफ्नो आफ्नो पिरल होला, तर पनि यसरी बसेर भलाकुसारी गर्दा आफ्ना कुरा सुनाउने रहेछ जसले पनि। यस्तै छ। अब दुःखम सुखम रुचेको खानी काल पर्खनी बस्ने बाहेक उपति भाव छैन। हातखुट्टा चलिया गरिन्थ्यो होला, अझै पनि हातखुट्टा चल्न छोड्यो। हातखुट्टा चल्न छोडेपछि यताउति भत्की बिग्रिया ठाउँमा छोरा नाति बुहारीहरूलाई चाहिँ यसो गर है उसो गर है भन्दा नराम्रो मान्दा रहेछन्। भन्दा यस्तै छ, दुःख हुँदो रहेछ बुढेसकालमा। हातखुट्टा दह्रो हुन्जेरी बाबु सबैको प्यारो, बललाई हैछ प्यारो मान्ने, मान्छे शरीरलाई होइन। शरीरलाई मान्थे भने त बालखा पनि उही हो, तन्नेरी पनि उही हो, बुढो पनि उही हो, शरीर त उसैको उस्तै हो। त्यस्तो सोच्दा रहन्छ। नसोचेपछि दुःख पाइँदो रहेछ, हेला भइँदो रहेछ। यसो खान दिँदा पनि अब आफूलाई बैस बाङ्गाला पकाएको कुरो अब शरीरले थाम्दैन, यसो गर भने पनि त्यही ठनक्कै हो नि। दुःख हुँदो रहेछ, धेरै दुःख पाइयो छ। यस्तै छन् दुःख सुखहरू। तपाईँहरूसँग बसेर यसो चाहिँ नि भरिका चाहिँ कुराहरू, मनका कुराहरू गर्दाखेरि अलिकति हलुङ्गो भयो हुने कि कसो कसो शरीर अलिकति आत्म अलिक शीतल भयो भने हुँदो रहेछ। अब वल्तिर पल्तिर पनि यसो कसैसँग बोलौँ बसौँ भने पनि छैनन् कोही। अब दमालीहरू सबै गइसके, आफूलाई काल आएन, काल नआई जान सकिएन। घरिघरि त यिनका वचन सुनेर मन भक्कानिएर घर चाहिँ नि नदिया हेल्यौँ कि गङ्गाजीमा गएर हाम फालौँ कि रुखा पासो लाऊँ कि पनि भन्छु होइन। अब कति दिनहरू बाँच्ने पनि भन्छु। यो फेर बुहारी यो वचनले मन हामीलाई भयो। गएँ रुखा गएर चाहिँ नि पासो लाउनु पऱ्यो भनेर त्यो गेरु लाएको त्यहाँ लौ त्यो रसी नाम्लो थियो, नाम्लो झुल्लाएर यसो घाँटी यसो गऱ्यो भने झ्याप्पै घाँटी कसियो, धन्नै फुक्लुकै भयो। है तेरिका मर्ने दुःख रहेछ भनेर फनक्कै फर्केर त्यहाँबाट आएको। अब हातमा चाहिँ बलुवादेखि बाखुरा चाहिँ बलुवादेखि यिनलाई जाने थिएँ, अहिले पनि सौ थिएँ, अझै पनि हिम्मत छ। अब गर्न सक्न छोडेपछि सहनु बाहेक अरू थोक हुँदो रहेछ। अब फेरि अब यस्तो पनि हुन्छ, आजभोलि त यो जागिर पेसाले पनि मान्छेहरूलाई यस्तो बनाएको छ। हाम्रा जागिरी होइनन् मेरो गुनासो त्यो गरी। तपाईँहरू म जस्तै बुढोहरू अरू पनि हुनुहोला। अब छोरा बुहारी नाति नातिनी सबै जागिरमा जाने हेर्नुहोस्। जागिरमा गएपछि सबै त उनीहरूको टाइम टेबलमा आफू हिँड्न नसकिने। अब उनीहरूसित चाहिँ नि हामी एडजस्ट भन्छन् नि त्यो के अरे, उनीहरूसित चाहिँ नि हामी समावेश हुन सकिएन भने पनि हामीलाई दुःख हुँदो रहेछ हेर्नुहोस्। अब कुरो त्यसो, अब हाम्रा पालाका र अहिले पालाका कुरो चाहिँ नि मिल्दैन। तर पनि अब अहिलेकालाई हामी जस्तै बुढो चाहिँ नि बुढेसकालको हाम्रा पुराना चाहिँ नि कुरा मान भनेर मान्दैन। अब हामी पनि उनीहरूले जसरी जसरी भन्छन् त्यसो त हामी पनि हुनु पऱ्यो फेरि।
असजिलो बुढो भएर पनि मात्न सकिँदैन। अहिले गर्न पनि भएन, छोरा नातिहरूले पनि सोच्नुपर्छ। तपाईँहरूले बा आमाले दुःख पाएका हुन्। हिजो हामी रुँदा उनीहरूले हामीलाई फुलाउन आउँथे, काखमा दुध च्याप्थिन् आमाले, बाले मिठाई ल्याउँथे, काँधमा बोकेर हिँड्थे, चाहिँ नि पढाउन ओर्न भन्दै स्कुल स्कुल पुर्याउने ल्याउने, भोक आएकी छोरो भन्ने, के खान्छ छोराले भन्ने, के खान्छ छोरीले भन्ने गरेर चाहिँ नि बा आमाले हामीलाई हुर्काएका हुन्। दुःख गरेर पढाइ बढाइ यत्रो बनाए। अब हामी आफ्नो खुट्टा चाहिँ नि गर्न सक्ने भइयो भनेर तपाईँहरूले हिजो बा आमाले हामी रुँदा फकाएथे, अब बा आमालाई हामीले रुवाउन हुन्न भन्ने कुरो चाहिँ नि छोरा बुहारी छोराछोरी सबैले चाहिँ नि बुझ्नुपर्छ। मैले जानेको है, म चाहिँ नि सत्य भन्लान् असत्य भन्लान्, अब मलाई पनि कसैले सत्य भनिया होलान्, कसैले असत्य भनिया होलान्, तर म जानेको कुरो म कुरो गरेको हुँ। अनि त्यसो हुँदाखेरि तपाईँहरूले पनि बुढोले बुढाखाडाका कुराहरू सबै तन्नेरी तरुनीले अँ अँ भनेर सुनिदिए बुढाबुढी खुसी हुन्छन् हेर्नुहोस्। अब त्यही नसुन्ने नि यो बुढो बढी बोल्यो यसलाई वृद्धाश्रम लाने भनेर हाम्रा मुखन्जेरी तपाईँहरूले नभनिदिनुहोस्। छोराबोरी आजभोलिका तपाईँहरू जागिरे पढे लेखेका हुनुहुन्छ, तपाईँहरूले यो कुरो चाहिँ नि बुझिदिनुहोस्। हामी तपाईँहरू सबै कुरा चाहिँ नि कस्तो हुन्छ भन्दा बुढेसकालमा सन्तानको साह्रै ठुलो महत्त्व हुन्छ। हेर्नुहोस्, मेरो छोराले यति पढ्यो छ, मेरो छोराले यस्ता ठाउँ जागिर गर्यो छ भन्दाखेरि आमा बाबालाई त्यसै खुसी। गोजिया 2 रुपियाँ नभए पनि छोराछोरीको चाहिँ नि प्रगतिका गफ लाउँदै हिँड्न पाएपछि बुढाबुढीलाई त्यसै रमाइलो लाग्छ। त्यसो हुँदाखेरि बुढाबुढीले रमाउने त्यति कुरा हो, उनीहरूलाई त्यही रमाइलो गराउने वातावरण तपाईँहरूले मिलाउनु पर्यो। हामी यसरीमा खुसी हुन्छौँ। अब आजभोलिका छोरा पढे लेखेका छोराछोरीहरूमा मेरो सुझाव है, तपाईँहरूले यसो गर्नुहोस्। तपाईँहरूका बा आमा हुनुहोला हुनुहुन्न होला, के होला कसो होला, तपाईँहरूले यति कुरो बुझिदिएपछि हुनुभएका बा आमालाई पनि सन्तुष्टि हुन्छ, सुख पाए मान्छन्। नभएका बा आमालाई पनि सम्झना, या हामीले यसो गरे भए हुने रहेछ नि। बुढो घरको शोभा भनेको हेर्नुहोस्, बुढोखाडो मान्छे घर छ भने अर्कै शोभा हुन्छ। हेर्नुहोस्, घर दैलो लाएर हिँड्नु परेन होइन त, घर कुर्छन्, यसो जाँदाखेरि बोलेको ओरेको यताउति गरेको बुढाबुढी र केटाकेटी भएको घर रमाइलो हुन्छ। कति बुझ्नु भएको छ कुन ल विचार गर्नु होला। बुढाबुढी भएको घर पनि रमाइलो हुन्छ, केटाकेटी भएको घर पनि रमाइलो हुन्छ। त्यसो हुँदाखेरि बुढाबुढीलाई पनि हेला नगरौँ। बुढाबुढीले पनि छोराबुहारीलाई अति दुःख दिनुपर्छ भन्ने कुरो सोच्न हुँदैन। मैले सोचेको छैन, त्यस्ता पाप चाहिँ तपाईँहरूले पनि नलिनुहोस्, कसैले लिन हुँदैन। छोराबुहारी हाम्रै सन्तान हुन्, हाम्रै सदस्य हुन्, उनीहरूको खुसीको लागि हामीले पनि केही माया मार्नपर्छ र उनीहरूले पनि हामीलाई चाहिँ खुसी बनाउन खोज्नुपर्छ। दुइटैको कुरो मिल्नुपर्छ। मैले जानेको यति हो भाउ, मेरा जीवनका भोगाइ पनि यिनै हुन्। तपाईँहरूसँग गन्थन जति गरे पनि कुरा तिनै हुन्। अब इतिहासका कुराहरू भोगेका कुराहरू गरेर अहिले दुःख लाग्ला, गरियो, अब बेला थियो गरियो, अब भोलिका सन्तानले त्यही जोगाइदिएर माथि उठिदिए भयो हामीलाई। कुराले त्यति हो। तिनीहरूले हामीले गरेका माथि थपुन्, नबिगारुन्, नसिद्ध्याउन्, चाहिँ नि हामीलाई चाहिँ नि सुखरी पालुन्, दुई वचन बोल्दा मिठरी बोलुन्, त्यति हो बाबुहरू। यति यत्रो गफ गफ गरियो गाँठे। यो धरहरा टिभीमा आएर चाहिँ नि तपाईँहरूसँग मेरा भलाकुसारीहरू दुई चार चाहिँ नि कुराहरू चाहिँ नि बाल्यकालका युवा यो जवानका कुराहरू यहाँहरू बिचमा चाहिँ नि मैले गरेँ। यहाँहरूलाई अब मैले जानेको कुरो सिकाएँ, नजानेको कुरा सिक्न चाहिँ नि तपाईँहरूले सुझाव दिनु पऱ्यो। त्यो पनि मैले चाहिँ नि मान्छु। यसो है बुढा, तैँले यहाँनिर यो गरिस् भनिदिएपछि चाहिँ नि मैले पनि ए है ठिक हो गाँठे, यसले फलानाले त मलाई यसो भन्यो थियो, मैले त्यहाँ त बिगारेछु भन्ने हुन्छ। र माया चाहिँ नि अब तपाईँहरूले भनिहाल्ने, बुढाखाडालाई चाहिँ नि माया गर्ने, मन्दिरमा गएर पूजा गरेर यति चाहिँ नि स्याउदाना लगाएर यति चाहिँ नि पैसो लगाएर चराएर केही हुन्न। बुढाबुढीलाई चाहिँ नि सुखरी पालेर घरका बुढाबुढी हँसाएपछि धर्म हुन्छ, ईश्वरले पनि त्यहीँ आएर बास गर्नुहुन्छ भन्दै म बुढो पनि चाह खानु पऱ्यो बाउ, तपाईँहरू पनि चाह खाँदै गर्नु होला, म चाह खान लागेँ है त।
धरहरा टेलिभिजन।